हामी वास्तविक
अघि पहिला हामीले 5 बोरा के
माननीय देवेन्द्र पौडेलले भने जस्तो बिबीको समाजवाद भने जस्तो बीपी कोइराला होइन क्या, बिबी खरालको समाजवाद भन्नुहुन्थ्यो। अब यो हाम्रो हेर्नुहोस्, हाम्रो उत्पादन ब्रिगेडका सेनाहरू उता हेर्नुहोस्, सेनाहरू जबरजस्त रूपमा हेर्नुहोस् कसरी काँधमा सेनाहरूले
खोइ एउटा यहाँनिर लगेको, पैसा कति दियो थाहा छैन। पछि साइकलवालाले कति लगेको छ, पैसा कसलाई दियो हामीलाई थाहा छैन।
50-50 क्विन्टलको बोरा यसरी बोक्नु भएको छ।
साइकल आएको थियो भनेको कि साइकलमा आएको थियो, उहाँ पल्लो खोरबाट सोरेर लगेको थियो।
र हामी यो डी ब्लकमा हेर्नुहोस्, डी ब्लकमा फेरि यसमा हामीले 2000 कुखुरा आज हाल्दैछौँ।
कहाँबाट लग्यो भनेर खोरबाट सोरेर लग्यो भने कति बोरा थाहा भएन।
र कुखुरा आउनुभन्दा अगाडि हामी यो खोरलाई मजाले माटोले लिपेर यसरी चाहिँ हिटरको निमित्त यसरी बल्बहरू 250 250 यो तिनटामा मात्रै हामीले लगभग 750, 2100, 2400को बल्ब यो तिनटामा राखेका छौँ, अरूमा पनि छौँ। र हामी ग्यास बुडर राख्दैछौँ र तपाईँ देखिरहनु भएको छ। हामी फेरि निरन्तर हाम्रो कृषि आन्दोलनमा लागिरहेका छौँ। नेपाल सरकारले हामी जस्ता किसानहरूमाथि जुन किसिमको अन्याय गरिरहेको छ, जुन किसिमको अत्याचार गरिरहेको छ, हामीले उत्पादन गरेको जुन वस्तुलाई चाहिँ हामीले एउटा कमिसन खोर दलालहरूलाई बेच्न परेको छ, घाटा खाए पनि यो पेसामा लागिरहनु पर्ने भएको छ। त्यसैले म नेपाल सरकार सामु चाहिँ अन्धो बहिरो नभई हामी किसानहरूप्रति चाहिँ यो कुखुरा व्यवसाय किसानहरूप्रति चाहिँ सरकार इमान्दार बनोस्, अन्धो नबनोस्, बहिरो नबनोस्, बिचौलिया माफिया र दलालहरूसँग हाम्रा उत्पादन गरेका कुखुराहरू बेच्न नपरोस्। सरकारले नै कोल्ड स्टोर, सहकारी कोल्ड स्टोरको अवधारणा ल्याओस् र हामीले उत्पादन गरेको वस्तु अहिले जसरी कुखुराको मासुको जुन माग बजारमा अत्याधिक छ र हामीले हाम्रै खोरबाट मात्रै हरेक 45 दिनमा हामीले 12,000 कुखुरा चाहिँ उत्पादन गरिरहेका छौँ मासु खान योग्य हुने। तर पनि सरकारले हाम्रा पीडा, हाम्रा दुःख सुनिँदैन र त्यो अन्धो बहिरो सरकारसम्म पुर्याइदिनको निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पुग्यो नि। एक बोरा छ है त्यहाँ,
र हाम्रा हेर्नुहोस्, हाम्रा चाहिँ उत्पादन ब्रिगेडका हाम्रो कृषि फार्मका सेनाहरू यसरी मरिमेटिएर काम गरिरहनु भएको छ।
धेरै भन्दा यति त्यसलाई बाँध्नु पऱ्यो। सेना 2, 3, 4, 5, 6, 7।
आदरणीय कमरेड सेनाहरूलाई धन्यवाद दिँदैछु। कति बोरा आयो, कति बोरा छ बाँकी?
अब एक बोरा छ।
ल त्यो एक बोरा पनि लिएर आउँ। र निरन्तर कृषि क्रान्ति अभियानमा हामी तपाईँहरू माझ प्रत्यक्ष लाइभ टेलिकास्ट गर्दै जोडिएका छौँ। र विदेशमा बसेर ठुला ठुला कमेन्ट गर्ने, ठुला ठुला स्ट्याटस हान्ने र नेपालमा सङ्घर्षदेखि डराउने र सधैँ नेताहरूलाई गाली गर्ने र कर्मचारीहरूलाई घुस दिएर नक्कली सर्टिफिकेट बनाएर विदेशमा आइडी ग्रिन कार्ड लिएर बस्ने ती तमाम कमजोर नेपालीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, आओ यो देशमा हामी परिवर्तनका निमित्त कृषि अभियान सहितको कृषि आन्दोलनमा सहभागी बनाउँ।
बच्चा गर्ने थाहा छैन, बच्चा ल्यायो भने त्यो चाहिँ होइन है, त्योमा अलिकति
यो देशलाई चाहिने आवश्यक चाहिने खाद्य पदार्थको, खाद्य वस्तुहरूको हामीले उत्पादन गरौँ, कृषिमा परिवर्तन ल्याउँ, हामीले विदेशमा जानेको सिप र विदेशमा कमाएको लगानी यो नेपालमा ल्याउँ र अयोग्य नेताहरूलाई हामीले समाजबाट बहिष्कार गरौँ। भ्रष्टहरू, कमिसनखोरहरू, कर्मचारी र माफिया बिचौलिया दलालहरूलाई हामी तिनीहरूको विरुद्ध कडा सङ्घर्ष गरौँ र नेपाललाई आत्मनिर्भर र समृद्धि नेपाल बनाउनुको निमित्त कमजोर भएका नेपालमा चाहिँ सङ्घर्ष गर्न डराएर विदेश पलायन भएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, अब डराएर होइन, कमजोर भएर होइन, अर्काको देशमा बसेर आफ्ना देशका नेतालाई गाली गर्ने, कर्मचारीलाई घुस खुवाई खुवाई विभिन्न किसिमका चाहिँ डुप्लिकेट कागज बनाउँदै विदेशमा ग्रिन कार्ड लिएर बस्ने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो
13 बोरा रहेछ त बुढा।
13 बोरा, 8 बोरा हाल्नु, 13 बोरा।
स्वदेशमा आएर कृषि उत्पादनमा जोडिनुको निमित्त, सामाजिक परिवर्तन र सामाजिक रूपान्तरणमा सहभागी भइदिनुको निमित्त र यो देशलाई समृद्ध विकासमा पुर्याउनुको निमित्त यतिखेर तपाईँहरूको सिप, तपाईँहरूको लगानी र तपाईँहरूको स्वयं प्रत्यक्ष सहभागिता यो देशले खोजिरहेको छ, यो हाम्रो देशले खोजिरहेको छ।
यो अलिक बढी भयो, अझै एक दुई बोरा राख्यो हुन्छ डबल, सबै नहाल्ने के। 14 बोरा हो 13 बोरा दाजु।
त्यसैले हामी तपाईँलाई के विनम्र अनुरोध गर्न चाहन्छौँ भने, हामी यो देशलाई समृद्ध नेपाल बनाउनुको निमित्त, भ्रष्टाचार मुक्त नेपाल बनाउनुको निमित्त, कमिसनमा जाली फर्जी डकुमेन्ट बनाउने कर्मचारीबाट मुक्त यो देश बनाउनुको निमित्त तपाईँहरूलाई हार्दिक अपिल गर्दै हामी यस कृषि खोर यो हाम्रो चाहिँ उत्पादन बिर्केरबाट तपाईँहरूलाई एउटा आह्वान गर्दै कृषि क्रान्तिमा हामीले लगानी गर्दै वैदेशिक अखाद्य वस्तुहरूलाई निषेध गरी यो देशलाई आत्मनिर्भर बनाउनको निम्ति हामी लागिरहेका छौँ। हाम्रो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास आशा गरेका छौँ र यो आशा गर्दै तपाईँहरू पनि आफ्नै देशमा केही गर्ने उद्देश्य राख्नुहुनेछ भन्ने हामीले पोजिटिभ सकारात्मक भावना र धारणा बनाएका छौँ र देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फर्किनेको निम्ति हार्दिक अपिल गर्दै अन्धो बैरो लाचार सरकारलाई किसान कुखुरा पाल्ने किसानहरूको तर्फबाट हाम्रो यो सन्देशमूलक भिडियो पुर्याइदिनुहोस् र दलाल बिचौलिया दलालहरू किसानमाथि अन्याय गर्ने, शोषण गर्ने, एक किलोमा 35 देखि 40 रुपियाँ कमिसन खाने र किसानको उत्पादन भएको कुखुरालाई जाम गर्ने र किसानलाई आत्मसमर्पण गराएर जबरजस्त रूपमा सस्तोमा कुखुरा उठाउने जुन परिपाटी बनेको छ, यस्ता दलाललाई सरकारले कारवाही गरोस् भन्दै ती दलालहरूसम्म पनि यो भिडियो पुर्याइदिनु हुनेछ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।
लगाए हुन्छ लगाए।
जय किसान। कृषि क्रान्तिमा हाम्रो अभियानका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन।